झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि मैले चाहिँ भ्लग सुरु गरेको आज चाहिँ होइन, कति बुढीलाई मात्रै भ्लग सुरु गराउनु भनेर। अनि यहाँ चाहिँ हामी आँप खाँदैछौँ होइन। यो चाहिँ हाम्रो बारीको अस्ति टिपेर ल्याएको बारीको आँप पाकेछ होइन, तर किरा पनि लागेको रहेछ। स्वाद चाहिँ साह्रै मिठो है,
ठिकै छ।
चोट नपरेको चाहिँ त्यति किरा हुँदैन रहेछ क्या। अनि यहाँ हुनुहुन्छ मेरो श्रीमती,
हेलो नमस्ते।
श्रीमती यहाँ हुनुहुन्छ।
अनि हामी चाहिँ यस्तो चाहिँ बिहान आएर सुतेर उठेर खाना खाएर फेरि ड्युटी जानु लाग्यो।
खाइस्
अनि कति धेरै कमेन्ट आएको रहेछ नानी,
खान्छस्?
के भनेर?
तँलाई कङ्ग्रेचुलेसन फर्स्ट स्यालेरी पाएकोमा भनेर। अनि कति धेरैजनाले चाहिँ यस्तो मैले पनि कनेक्ट गरेँ, मेरो पनि यस्तै भएको थियो भन्ने। अनि हजुरबुवालाई दिएकोमा कतिजना इमोसनल हुनुभयो अरे क्या। अनि त्यसमा चाहिँ कतिजनाले त्यसो भन्नुभएको थियो। Thank you so much सबैजनालाई। स्तुतिलाई
खान ल ल ल।
चाहिँ धेरैले कङ्ग्रेचुलेसन भन्नुभएको छ।
Thank you so much.
अनि फेरि कतिवटा कमेन्ट आएको छ, कति आयो भन्ने पनि आएको छ नानी। कति दिनको अरे तेरो?
मेरो कति 18 ए 15।
त्यही 15 देखि 20 दिनभित्र, 15, 16, 17, 18 यस्तै कति दिन भएको थियो।
त्यो मैले जेठमा पुरै होल मन्थ काम गरिनँ नि त। अनि
लगभग 15 गते आउनु लाग्दादेखि सुरु गरेको। अनि त्यो भयो। अनि उनीहरूको चाहिँ के के भने, के के काट्छ अरे नानी?
के एसएसएफ अनि यताउता गाडीको पनि, मेरो त गाडीको पनि काट्छ, गाडीमा पनि गर्छु नि त।
मन्थली गाडीको पनि काट्छ। अनि त्यही हो, उनीहरूलाई काटेर अब त्योबाट चाहिँ पछि उनीहरूलाई के भन्छ त्यसलाई, के भन्छ त्यो सेभिङ,
प्रोभिडेन्ट फन्ड, कर्म सञ्चय कोष।
तर त्यो जो त्यो हाउडे ऊ मात्र पैसा काट्ने ऊ मात्र रहेछ, त्यो हाउडे यति पनि आउँदैन।
सञ्चय कोष पाइँदैन हो र?
अँ।
अहिले तुरन्त त कहाँ आउँछ त?
त्यो त धेरै वर्ष काम गरिस् भने मात्रै आउने हो नि त।
कति त्यो त तैँले रिटायर हुन्जेलसम्म त्यहाँ काम गरिस् भने पो आउने हो त।
रिटायर।
अब रिटायर हुन्जेल त उसले काम गर्ने होइन त्यहाँ होइन, फेरि पढ्नुपर्छ फर्दर अगाडि। अनि कति आयो भन्दाखेरि चाहिँ कति आएको रे नानी भनिदिए त, सबैले सोध्नु भएको थियो।
मेरो 18K आएको थियो ठ्याक्क।
18बाट अलिकति
18, अँ, 18, अँ, 18मा 200-300 बढी आएको थियो ठ्याक्क।
200-300 बढी आएको जस्तो लाग्यो।
त्यति काम गर्दा।
हाफको 15 दिनभन्दा 1-2 दिन बढीको दिएको होला
त्यति चाहिँ गाडी भाडा साडी भाडा काटेर
काटेर सबै।
काटेर। नर्मली सबै काटेर उनीहरूको दिनको 1000 जति चाहिँ हुँदो रहेछ होइन, सबै काट्दा कि 1200 है कति हुन्छ
अँ। अँ, 1200 हुन्छ तर यताउता।
त्यो हो दिनको हिसाबले गर्दा। अनि कहिलेकाहीँ चाहिँ अब जुन अफ उताबाट अफ बस्नु, तिमी आज नआऊ, आज पेसेन्ट धेरै छैन भन्यो भने त्यसको पनि काट्छ क्या फेरि।
अँ, त्यस्तो पनि गर्छ।
1200 पनि लट अफ मनी हो त होइन अहिलेको सिचुएसनमा चाहिँ।
ठिकै हो, राम्रो राम्रै हो।
नभए
त्यहाँ एकजनाले कस्तो ठ्याक्क भन्नुभएको थियो, उनीहरूको फुल चाहिँ खासमा 35 हो क्या।
पहिलाको भन्दा।
त्यहाँ एकजनाले लेख्नु भएको थियो क्या 35 होला फ्रेसरहरूको भनेर।
अँ, 35 नै दिँदैछ।
तर त्यस्तो त्यति पाइँदैन धरानतिर गऱ्यो भने चाहिँ प्राइभेटमा, यो त एकदमै थोरै दिन्छ।
धरानमा त 12,000 त्यो 15,000 बढीमा
अँ, त्यस्तै छ।
सबैतिर त्यस्तै छ।
नभए पाउँदैन।
अनि त्यही हो, उसको कति आयो भनेर सोधिरहनु भएको थियो, अनि भनिदिएको होइन। अनि हामी चाहिँ अब भोलि होइन, अब यो भ्लग चाहिँ भोलि आउँछ होइन, अब हामी चाहिँ भोलि या पर्सि चाहिँ बिहामा जाँदैछौँ। अनि कता भनेर चाहिँ हामी हजुरहरूलाई नेक्स्ट भ्लगमा भन्ने नै हाल्छौँ। अनि एकजनाको कमेन्ट देखेर कमेन्ट नलिउँ भन्छु, कमेन्ट नलिउँ भन्छु कि यस्तो कमेन्ट थियो थाहा छ, यो आमा छोरी आफू मात्रै बिहेको लागि सपिङ गरेको छ, लुगा किनेको छ, बाउ छोरालाई चाहिँ किनिदिनु छैन भन्ने आएको थियो।
अब खान। ए बाउचरालाई 10 वर्षसम्म पुग्नेछ हौ, इन्ट्रेस्ट पनि छैन।
अनि एउटा कुरा हजुरहरू बुझ्दै नबुझिकन बोल्नुहुन्छ, खासमा यस्तोतिर म मात्रै जानेवाला थियौँ, किनभने बाबुको स्कुल छुट्ने रहेछ भनेर हामीले सबै कुराहरू गरेर अनि बाबा छोरा नजाने हामी मात्रै जाने। तर फेरि उताबाट सबैजनाले अब बिहा भनेको सधैँ हुन्छ, यो बिहा भनेको फेरि मेरो दाईको पछाडि हाम्रो फ्यामिलीमा सेकेन्ड बिहा हुँदैछ क्या, भाइको बिहा हो हुनु त होइन। अनि यो चाहिँ अब त्यस्तो हो। अनि यो बिहा चाहिँ अब सबैजना भेला हुने, अनि यहीँबाट किन नआउने, बिहा त सधैँ हुँदैन, बरु आएर फेरि बाबुले मिहिनेत गरेर पढ्छु भन्ने कुराहरू भयो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी फेरि अहिले चाहिँ जान लागेको हो होइन फ्यामिली। अनि यस्तो हो, यस्तोतिर मैले पनि लुगा के पनि सपिङ गरेको होइन, हामीले पुरानै लाउन आँटेको छौँ हामी।
पुरानै लाउन आँट्यो मैले साडी।
उसले पनि पुरानो, मैले पनि पुरानो, किनभने गर्मी एकदमै धेरै छ, त्यो जहाँ जाँदैछ त्यहाँ झनै गर्मी छ अरे यहाँभन्दा धेरै। अनि जुन लुगा चाहिँ शीतल हुन्छ, मलाई चाहिँ त्यस्तो एकदम हामी आमा छोरी नै त्यस्तै छौँ क्या, एकदम नयाँ नयाँ किन्ने, एकदम लाउने अनि त्यसलाई उ गर्ने खालको होइन। हामी चाहिँ पुरानै सकेसम्म चाहिँ आफूलाई होइन कम्फर्टेबल होस्, सुहाओस्, त्यही भएर हामी चाहिँ पुरानै लुगा लाउनलाई खालि हामीले स्तुतिले के गरेको भने एउटा ब्लाउज बनाएको हो।
ब्लाउज मेरो पहिला अर्कै कलरमा थियो, अहिले चाहिँ त्यो अलिक मिलाएर म अर्कोमा बनाएँ।
मैले पनि त्यो साडीमा अलिकति मिल्ने खालको एउटा ब्लाउज बनाएको हो। हामी दुईजनाले ब्लाउज मात्रै बनाएको, अरू के पनि बनाएको छैन। अनि बाबा छोराको जाने त भर्खर हिजोबाट उ भयो। अनि बाबा छोराको लुगा हामीले भर्खर धोएर पनि पट्टाएर पनि टक्क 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 पारिसक्यौँ, किनभने अब त्यहाँनिर के लाइन्छ थाहा हुँदैन होइन।
ए बाबा छोरालाई फेरि नयाँ इन्ट्रेस्ट पनि लाग्नु पऱ्यो क्या हामीलाई त।
बिहामा अलिकति दौरा सुरुवालको कुरा भइरहेछ। बाबु फेरि यस्तो अड्कु छ कि म त जर्सी नै लाउँछु, जहाँ पनि जर्सी नै लाउँछु भन्छ। उसलाई अलिकति अप्ठ्यारो लुगा पनि लाउनु सक्दैन। अनि अब थाहा छैन उसले लाउनु मान्छ कि मान्दैन होइन। अनि प्यान्ट किन्नु मान्दैन। अब अहिले चाहिँ उसलाई प्यान्ट चाहिएको छ, बढेको छ नि त हलक्क। अनि प्यान्ट पहिलाको प्यान्टहरू हिजो ट्राई गर्दा चाहिँ कति भएन, एकचोटि लाएको प्यान्ट दसैँमा किनेर एकचोटि लाएको प्यान्टहरू पनि भएन।
अब जुन खाने यिनीहरू खाने।
अनि त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामीले बाबुलाई किनिदिनु छ। अब हेरौँ आजतिर पनि हामी आज र भोलि पनि हल्का फुल्का बजार जान्छौँ। अब के के चाहिन्छ नि त, टिका भन्यो, के कस्मेटिकको भन्यो, के भन्यो, यस्तो यस्तो कुराहरूले गर्दा मात्रै हो हामी बजार यताउति गएको, त्यही हो।
म पनि चट्ट यहाँ कपाल काटेर जेन्टल भएको छु,
बुढा पनि जेन्टल भएको र यस्तो आँप खाँदैछ, अब आँप खाएर जाने।
तर हाम्रो चाहिँ अहिले पनि फिक्स छैन है, हाम्रो चाहिँ अहिले पनि फिक्स छैन है जाने कि नजाने।
बुढाको चाहिँ पनि फिक्स छैन,
लास्ट मिनटमा छ।
95% छ अहिले, 5% नहुन सक्छ।
फिक्स चाहिँ छैन, 5% जे नै हुन्छ।
किन यो अझै यस्तो सिधा नबसेर बटारिरहन्छ। अनि त्यही हो, अब मैले चाहिँ भर्खर यो कपाल गरेको हुनाले, स्ट्रेट गरेको हुनाले चाहिँ म चलाइराखेको हो। अस्ति पनि कति सेम मान्छेले कमेन्ट कति गर्नुभएको थियो, यस्तो आमा छोरी भन्दै गाली गरेर। ठिकै छ, हजुरको गाली सराखो पर अब कपाल चलाए पनि ऊ गरे पनि के गर्नु, मेरै कपाल हो, मलाई चलाउन मन लाग्यो। यस्तो हाँस्दै आँप खाँदैछ, यस्तो पनि बुझिहाल्नु भयो। के हो यो टेलर्स? के साइना टेलर्समा चाहिँ म आएको होइन, यहाँ मेरो ब्लाउजको लागि। खै अनि यहाँ नानीले चाहिँ हाम्रो भ्लग हेर्छ अरे, मलाई पनि बनाइदिनु न भन्दैछ। तिम्रो पनि छ च्यानल? छैन?
छैन, यत्तिकै
सानो मात्र छ।
के छ नाम?
यत्तिकै बनाउँछु।
ए ल ल बनाउँदै हाल्नु ल। यहाँ भाइहरूले चाहिँ लेहेङ्गाहरू ब्लाउजहरू सिलाउनु हुँदो रहेछ। साइना टेलर्स होइन तिम्रो टेलर? कहाँ पढ्छौ तिमी?
धरामै गयो होला बोर्डिङ स्कुल।
कुन
यही माथिको गल्लीमा।
हो? ऊ चाहिँ को?
दाइ।
तिम्रो दाइ? ए गेम खेल्छ?
अँ।
गेम खेल्नु त अहिले सबैजना। ल हामी चाहिँ बजार जाने काम थियो, अनि स्तुतिलाई पुऱ्याएपछि बजार गयौँ होइन। अनि तल ठुलो बुवालाई पनि हेर्न जानु थियो, अनि ठुलो बुवाकोमा गयौँ। त्यसपछि अनि फाइनली बाउ छोरा पनि जाने भइसकेको छन् नि त। अनि बाउ छोराको लागि चाहिँ के सपिङ, हल्का फुल्का सपिङ चाहियो होइन जाने भएपछि। स्पेसली यो चाहिँ यति ठुलो बढेर अस्ति नै किनेको प्यान्ट जम्मा एकचोटि लगाएको प्यान्ट पनि उसलाई अटेन। अनि उसले फेरि जस्तो प्यान्टहरू लाउँदै लाउँदैन, जिन्स लाउँदैन, अनि त्यो कटनको प्यान्ट पनि लाउँदैन। अनि उसलाई अलिक बेगी स्टाइलको हतपत भेट्दैन। अनि आज एक ठाउँमा चाहिँ मैले अघि यसो जाँदाखेरि भेटेर ल्याइदिएको छु। यो चाहिँ जिन्समा अनि अलिकति बेगी टाइपको पोकेट सकेट भएको खालको पायो, अनि यस्तो खालको ल्याइदिएको छु कान्छोलाई। एउटा यो भयो, अनि यो कान्छोको बाबाको हाफ प्यान्ट होइन, बाउ छोराको सपिङमा आज चाहिँ। अनि यो चाहिँ कान्छोको लागि सर्ट, उता एकदमै गर्मी छ अरे, गर्मीमा लाउने एकदमै शीतलवाला। अब केही लाउनु मान्दैन यसले, अनि केही नै भएन भने सर्ट त लाउनु पऱ्यो नि हल्का भनेर सर्ट र प्यान्ट यही नै हो। कटनको प्यान्ट चाहिँ छ, तर यसले लाउनु मान्दैन होला। अनि त्यसपछि यो स्तुतिको ब्लाउज सिलाउनु दिएको थियो, लिएर आएको। अनि यो मेरो ब्लाउज, अघि ब्लाउज सिलाउन गएको थिएँ। यो मेरो ब्लाउज, मेरो चाहिँ ग्रिनमा छ, स्तुतिको चाहिँ त्यो छ, त्यही नै हो। अनि त्यस पछाडि अझै छ यहाँ महाराजा महाशयको यो हेरिस् कान्छो, यो त हेरेको छ नि यस्तो, यो पनि मन पऱ्यो नि मलाई।
ए।
अनि यो टी सर्ट, किन फुल राम्रो क्या
ए फुल हो। फुल।
यस्तो टी सर्ट उसलाई यस्तो खालको खुब मनपर्छ, पहिला पनि यस्तै यस्तै खोज्थ्यो अनि ठ्याक्क भेट्यो, अनि भिडियो कल गरेर देखाएर ल्याएको। स्तुतिको स्यालेरी आएकोमा चाहिँ उसले स्तुतिको लागि चाहिँ जर्सी मागेको छ फेरि होइन। अनि जर्सी चाहिँ अनि अब अहिले बन्द भइसकेको थियो, त्यही भएर यही लुगा लाऊ जर्सीको साटो, बरु लुगा लाउँदैन नि जर्सी। यो चाहिँ एकदमै जरुरी नै परेको भएर ल्याइदिएको हो, त्यही हो। अनि मैले चाहिँ स्तुतिलाई चाहिँ एउटा यो त चेन्ज गर्नुपर्ने भयो नि बुढा, अहिले पो यसो हेरेको त त्यही हो।
के भयो?
अनि मैले स्तुतिलाई चाहिँ सरप्राइज, त्यसलाई थाहा छैन, हिजो भन्दै थियो क्या मेरो चाहिँ सेन्डल छैन मेरो त भन्दै थियो। अनि मैले स्तुतिलाई साडीमा लाउने यस्तो खालको एउटा सेन्डल ल्याइदिएको छु क्या। अब उसलाई मनपर्छ पर्दैन थाहा छैन, स्तुतिलाई भनेर ल्याइदिएको, किनभने नभए त्यसले मेरो सेन्डल लाउँछु भन्दै थियो नि त। अनि उसलाई चाहिँ यो ल्याइदिएको छु ब्ल्याक्समा, ब्ल्याक भयो भने सबैमा मिल्छ भनेर यस्तो टाइपको छ। खै अब भोलि नै मनपर्छ पर्दैन, परेन भने फेरि यो पनि साट्नुपर्ने हुन्छ। ल त्यही नै हो, हामीलाई चाहिँ यस्तो भोक लागेको छ होइन। अनि हिजो चाहिँ हामीले भिडियोको लागि अलिकति मोमो बनाएको थियौँ कि हामी तिनजना खेलेको लागि होइन। अनि त्यो मोमो थोरै बनायौँ, अनि हाम्रो अरू काम थियो र मोमो बनाएर खान भ्याइएन। अनि हामीले डिप फ्रिजमा चाहिँ त्यो के अरे किमा सबै राखिदिएको थियौँ। अनि अहिले चाहिँ अब हामीले हल्का फुल्का बनाएर खान लागेको त्यही होइन, भोक पनि लागिसक्यो। बनाएर हामी मोमो खान्छौँ आज चाहिँ। धेरै चाहिँ छैन, थोरै थोरै छ, तर त्यति भए पनि पुगिहाल्छ।
हाम्रो चाहिँ यहाँ मोमो आइसकेको छ होइन,
यहाँ खाइसकेको छ, आइसकेको छ, यहाँ खाइसकेको छ।
यहाँ सुरु गरिसकेँ।
चिकन पनि थियो अलिअलि, एक एक टुक्रा। उता बुवाले अचार लाउँदै होइसिन्छ।
बुवालाई थाहै छैन आज मोमो भनेर होइन, सरप्राइज।
हिजोकै हो,
हामी हिजो उब्रेको हो नि त, बनाउनु चाहिँ भर्खर बनाएको,
हिजो बनाएर खानै भ्याइएन। अनि
बनाउनु चाहिँ भर्खर बनाएको, भर्खर बनाएको, प्याकिङ स्याकिङ चाहिँ भर्खर गरेको कि।
अनि मलाई किन नबोलाएको त?
थोरै भयो, यति नै हो क्या,
अनि थोरै थियो नि त, थोरै थियो। बुवालाई फेरि चित्तै बुझ्दैन होइन।
थोरै थियो क्या, यति नै हो।
भाइ तेरो तिनवटा मोमो यहाँ छ है,
छ क्या मोमो दुईवटा थियो नि त।
ल
तिनवटा।
देऊ नि त। ल
हाम्रो घरको अलिक खाइलाग्दो मान्छे पो यो अहिले।
उसलाई जति पनि पच्छ। पसिना आयो साह्रै होइन,
यहाँ चाहिँ मिस्टर के के पाउ।
पसिना निकै आयो, गर्मी पनि टन्नै छ। हुन त जाडोमा मोमो मिठो हुनुपर्ने, गर्मीमा खाइयो होइन।
गर्मीमा पनि मिठै हुन्छ हामीलाई त होइन, गर्मीमा मिठो जाडोमा मिठो खान्छु मोमो।
मोमो जहिले पनि मिठो होइन, हाम्रो त फेभरेट मोमो।
मोमो लभरहरू त्यो उठाएर जुत्ता लुगाहरू सबै वरिपरि छ नि त।
मोमो भन्ने चिज किन यस्तो मिठो?
खै बुवालाई सोध्छु नि किन यति मिठो
बुवा, मोमो भन्ने चिज किन यस्तो मिठो?
बनाउनेलाई सलाम छ, मोमो इन्भेन्ट गर्नेलाई।
अन्त मोमो कसले सुरुवात गरेको हो? साह्रै धेरै धेरै धन्यवाद। बब्बालाई लाग्यो।
यहाँ तातो तातो मोमो सोडप सोडप जाँदैछ सबै। म पनि हातैले लिनु पर्यो। कति ठुलो हौ यो त।
ठुलो त ग्वाम्मा खानु,
मलाई चाहिँ ठुलो मोमो ग्वाम्मै मन पर्दैन क्या खासमा, टुक्रा
नछुट्याइकन खानु ल।
अचार छ।
तल छ।
यहाँबाट बाँकी लिनु फेरि।
बाबाको लिनु जाउ लिएर आऊ।
अँ, फ्लावर छ।
छाला छैन,
Fried rice.
अब भोलि
ऊ चाहिँ मोमोले मात्रै अगाउँदैन भनेर fried rice plus momo plus chicken. कति मिठो लाग्छ फ्राइड राइस त उसलाई त। प्लेन घिउमा भुटिदिनुपर्छ राम्रे जस्तो।
त्यस्तो त मलाई पनि मिठो लाग्यो।
भात त्यस्तै मिठो हुन्छ है।
घिउमा क्या,
घिउमा केही नगर्ने क्या, मेथी मात्रै फुराउने क्या। अनि सुकेको खोर्सानी पनि अलिअलि फुरायो भने
मिठो लाग्यो। फेरि त्यो भात हाल्ने बित्तिकै निकाल्ने खालको होइन क्या, अलिकति खराएर क्या।
कोको मोमो खाइस्? मोमो खाइस् कि मासु भात? के खायो? मासु भात? मोमो खाएन साझ मासु भात हो। कोको अब गुड नाइट भन्दै अब भ्लग यहीँ इन्ड गर्ने, ल बाई बाई भन्दै त कोको बाई यता।
By by.
ल गुड नाइट बाई बाई भन्, खै बाई बाई भनेको? यो क्यामेरामा हेर्दै कोही को हो?
क्वाक्क पार्ने।
ल ल म यो भिडियो चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू आउनु थाल्यो। अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। भोलि चाहिँ हाम्रो प्याकिङ हुन्छ होइन, अहिलेदेखि नै हल्का फुल्का हुँदैछ। भोलि चाहिँ हाम्रो प्याकिङ हुन्छ, त्यही भएर अब हामी भोलि जान्छौँ कि पर्सि जान्छौँ पनि अझैसम्म कन्फ्युज छौँ, किनभने स्तुतिको छुट्टी अहिलेसम्म मिलेको छैन। उसले छुट्टी माग्छु भनिरहेछ। भोलि चाहिँ स्तुतिको नाइट सकेर डे अफै छ होइन। हेरौँ के के हुन्छ, कसो कसो हुन्छ, अर्को ब्लगमा थाहा पाइ नै हाल्नुहुनेछ। अनि हामी कहाँ जाँदैछौँ भनेर पनि। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।